यहाँहरू सम्पूर्णमा नमस्कार। असहायका लागि सहयोगी हातहरू नेपालको सहारा घर युट्युब च्यानल र सहारा घरबाट यहाँहरूलाई न्यानो स्वागत गर्न चाहन्छौँ। आज मिति 2078 2 महिना 7 गते टिकापुर नगरपालिका 1 निवासी स्वर्गीय हजुरआमा भागरथी मुडभरीको 101 वर्षको उमेरमा बर्मलिन हुनुभएको यो दुखद घडीमा हाल अमेरिकाको क्यालिफोर्निया राज्यमा बस्दै आउनुहुने नाति नवराज मुडभरी र नातिनी बुहारी सपना भट्टराई मुडभरीले सहारा घरको यो सेवामा सहयोग पठाई मानवताको यात्रामा तपाईले पुगाउनु भएको योगदानको उच्च सम्मान गर्दै तपाईको हजुरआमाको आत्मा शान्ति र वैकुण्ठवासको कामना गर्दै सहारा घरको यो आँगनीमा एक छाक भोजन सेवाका लागि पठाउनु भएको सेवालाई पवित्र बनाउन हामी पानसमा दीप प्रज्वलन गरिरहेका छौँ। यहाँहरूको जुन कर्मले स्वर्गीय हजुरआमाको आत्मा शान्ति र वैकुण्ठवास होस्, यही कामना गर्न चाहन्छु।
स्वर्गीय आत्माको आत्मशान्तिको कामना सहित पानसमा यो शान्तिको दीप, यो 45 पुण्यतिथिको दीप प्रज्वलन गरेका छौँ। स्वर्गीय हजुर आमा श्री भागरथी मुडभरीको 101 वर्षमा बर्मलिन शरीर शान्त भएको 45 दिनको श्राद्ध तिथिमा नातिनी बुहारी नातिबाट सारा घरमा सेवा भएको छ। पवित्र भोजनको लागि हामीलाई सेवा पठाई सहयात्रा गर्नुभएको छ। स्वर्गीय आमाको नाममा, हजुरआमाको नाममा गरिएको यो कर्मका लागि हामी तपाईँ नाति नातिनी बुहारीलाई उच्च सम्मान गर्न चाहन्छौँ। हो, आज सहारा घरको आँगनीमा यो कोभिडको कहरमा यहाँका समस्यालाई आफ्नै समस्या सम्झी तपाईँले पठाउनु भएको चेतमान केशरसँग मार्फत जुन सेवा अर्पण गर्नुभएको थियो, त्यो सेवा हामीले प्राप्त गरी हजुरआमाको नाममा हामीले बिहानीको यो भोजन सेवा गराएका छौँ। स्वर्गीय हजुरआमा र हजुरआमाका पनि पुर्खादेखिका सन्ततिका कारण आज तपाईँ राम्रो ठाउँमा हुनुहुन्छ। सात समुद्र पारी भएर पनि तपाईँले मानवताको यात्रामा सहारा घरको शुभचिन्तक, शुभेच्छुक अभिभावक भएर जुन यात्रा गर्नुभएको छ, एक सान खानाका लागि, एक सरो लाउनका लागि, खुल्ला आकाशलाई आफ्नो घर मानेर जीवन जोखिममा परेकाहरूलाई तपाईँले आज उपकार गर्नुभएको छ। तपाईँको उपकारको फलको लागि तपाईँको स्वर्गीय हजुरआमाको आत्मा शान्तिका लागि आज सहारा घरको यो आँगनीमा यहाँका आमा, यहाँका बुवा, यहाँका छोरा, यहाँका छोरीहरू, पाहुनाहरूले यहाँका आश्रितले खान पाएका छन्। हामी फेरि पनि भन्न चाहन्छौँ, कोही मानिसलाई घरबार विहीन हुनु नपरोस्, कोही मानिस पनि सडकमा व्यवहारिक एक छाक खानाका लागि फोहोर कुरा खोजेर हिँड्नुपर्ने बाध्यताको सिर्जना नहोस्। मानसिक रूपमा, शारीरिक रूपमा अशक्त भएर जीवन मरणको दोसाधमा जीवन सङ्घर्ष गरिने तमाम आत्माहरू हामी जस्तै आमाको गर्भबाट 9-9 महिना शरीर पेटमा राखेर आमाले प्रसव पीडा सहेर जन्म दिएका होलान्। यिनका पनि त आमा बाबा अथवा यिनले पनि त सन्तान जन्माए होलान्। आज एक छाक खानाका लागि, एक सरो लाउनका लागि जीवन तडपेका आत्माहरूलाई तपाईँले जसरी सेवा प्रदान गर्नुभयो, यो सेवा साँच्चै उच्चतम सेवा भएको छ, अमृत भएको छ। यहाँका आमा बुवाले यो मिठो मानेर खाइरहनु भएको छ। तपाईँले दिएको सेवाले मिठो आज हामीले केरा र तरकारी र यो सेवा हामीले गर्न पाएका छौँ। हो, हामी घर बार आफन्त परिवारले हेला गरेका, सडक सार्वजनिक स्थलमा व्यवहार रहेका आत्माहरूका लागि तपाईँले स्वर्गीय हजुरआमाको नाममा पठाएको यो सेवा यहाँका आमाहरू रमाएर यो आँगनीमा, यो मखमली दुबोमा बसेर सहारा घरको आँगनीमा आज यही घर, यही डिल, यही आँगन उहाँहरूको सबै अटाउने, सबै जात धर्म लिङ्ग भेदभाव रहितको समाजको निर्माण भएको छ। सबै जीव जन्तु जनावर प्राणीहरू सृष्टिहरू आमाको गर्भबाट 9 महिना नै जन्म लिन्छन्, सृजित हुन्छन्। आज यति ठुलो परिवारको एउटा तपाईँ पनि सदस्यको हैसियतले जुन सेवा अर्पण भएको छ, यो सेवा आफैमा पवित्र र एकदमै राम्रो छ र हामी रमाउने तपाईले अवसर जुराउनु भएको छ। तपाईले पनि यो सेवालाई नजिकबाट निहाल्न नपाए पनि भिडियो मार्फत अथवा सहयोग अर्पणबाट हाम्रा सहारा घरका सामाजिक सञ्जाल आइडीहरू सहारा घर युट्युब च्यानल, सहारा घर फेसबुक, सहारा घर फेसबुक पेज, बल सहारा बलबहादुर विष्ट यी आधिकारिक फेसबुक सामाजिक सञ्जाल र विभिन्न माध्यमबाट तपाईले यो सेवा हेर्नुहुनेछ र आनन्द लिनुहुनेछ। तपाईलाई प्राप्त हुने आनन्द र आमाको आत्मा शान्ति नै हुनेछ। हामी यही भन्न चाहन्छौँ, आज कोही मान्छे पनि घरबार विहीन नहोस्, कोही मानिस पनि सडक किनारामा खानाका लागि फोहोर कुराहरू हेर्दै खोज्दै बटुल्दै हिँड्न नपरोस्। कोही मानिस पनि हाम्रो पवित्र देश, सुन्दर देश, शान्त देश, विशाल देशमा कोही व्यक्तिहरू भोकभोकै सडकमा हिँड्नु नपरोस्। तपाईँ हामीले एक छाक आफ्नो चिया कटौती एक महिनाको लागि, कफी कटौती एक महिनाका लागि र आफूले खाने र आफूले गर्ने फल्चु खर्चबाट कटौती मात्रै गरेर बचाएको सानो सानो रकमले आज यहाँका पाहुनाहरूलाई छाक टार्ने अवस्थाको सिर्जना हुन्छ। हो, आज तपाईँ हामी सबै मिलेर यी आमा बुवाहरूका, यी पाहुनाहरूका आफन्त बनेका छौँ, बैशाखी बनेका छौँ, लौरी सरहकै सहारा बनेका छौँ। औँला दिएर हामीले उहाँलाई आश्रय दिएका छौँ, हिँड्न सिकाएका छौँ। आज यति धेरै मानिसहरू यो हाइटमा, यो पुण्य भूमिमा, सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला बर्दगुरिया गाउँपालिकाको धार्मिक क्षेत्र, पर्यटक क्षेत्रमा यो अवस्थित यो सहारा घर कुनै जात, धर्म, लिङ्ग, भेदभाव, कुनै राजनीति रङ्गले नपोतिएको एउटा मात्रै पवित्र मानवीय स्मारक हो, जो माना मुठी सहयोग र सहयोगदाताले चलेको छ। आज यी खान नपाएका व्यक्तिले आज मिठो मानेर तरकारी, यो केरा, फलफुल, यो भोजन चाटी चाटी खान पाउँदा उहाँहरूलाई आनन्द महसुस भएको हामीलाई महसुस भएको छ। र यहाँहरूले पनि यो सेवामा अरूलाई पनि सहभागी गराउन तपाईहरूले पनि यो भिडियो सेयर गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी मात्रैले गरेर केही हुँदैन। आज यो पुण्य कर्ममा, यो पवित्र कर्ममा सबै सबै हाल आतेमालो साङ्लो जस्तै बनेर सेवामा सहभागिता बढाउनु जरुरी छ। र आदरणीय व्यक्तित्व नवराज सर, सपना नानु बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यी पवित्र आत्माले तपाईलाई सधैँ दिन पुगोस्, तपाईलाई सधैँ खान पुगोस्, तपाईको जीवनमा कहिल्यै नाना छाना खानाको अभाव नहोस्, तपाईको हजुरआमाको वैतरणी बास होस्, स्वर्गवास होस् र तपाईको सम्पूर्ण इष्टमित्रको जय होस् भन्दै सहारा घरको हाइटबाट जय मानवता, जय सहारा घर। स्वर्गीय आमाको